दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी राष्ट्रिय सभामा ओली सरकारको नेतृत्व अल्पमतमा परेको छ। केपी शर्मा ओलीलाई निकै भारी परेको छ। केपी शर्मा ओली विरुद्ध पुतला दहन भएको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस नेकपा एमाले सहितको वर्तमान गठबन्धन सरकारको बहुमत राष्ट्रिय सभाबाट गुमेको छ। राष्ट्रिय सभामा 3 सांसद रहेको जनता समाजवादी पार्टी नेपालले बुधबार समर्थन फिर्ता लिएसँगै सत्तापक्षले राष्ट्रिय सभाबाट बहुमत गुमाएको हो। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमत हुनका लागि 30 सदस्य आवश्यक पर्दछ। तर जसपा नेपालले समर्थन फिर्ता लिएसँगै केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबाट अध्यक्ष सहित 18, नेकपा एकीकृत समाजवादी पार्टीबाट 8 जना सदस्य छन्। मनोनित कोटाबाट नियुक्त भएका वामदेव गौतम पनि हालै एकीकृत समाजवादी पार्टीमा खोलेका छन्। यो सँगै राष्ट्रिय सभामा एकीकृत समाजवादी पार्टीको सांसद संख्या 9 पुगेको छ। एक सदस्य रहेको राष्ट्रिय जनमोर्चा पनि प्रतिपक्षमै छ। अब प्रतिपक्षमा 39 र नेपाली काङ्ग्रेसबाट 16, नेकपा एमालेबाट 10 र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 र 1 मनोनित गरी 28 जना सदस्य रहनेछन्। राष्ट्रिय सभामा सत्तापक्ष अल्पमतमा परेसँगै प्रतिनिधि सभाबाट पास भएर गएका र राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू पास हुन कठिन हुनेछ। केही महत्त्वपूर्ण विधेयकहरू अल्पत्र पर्ने देखिन्छ। यद्यपि सरकारले अध्यादेश मार्फत कारबाही अगाडि बढाउने भने सक्नेछ। त्यसैले दर्शक महानुभावहरू, ओली सरकार अन्ततः अल्पमतमा परेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै उपेन्द्र यादवले उपलब्धि हासिल गर्न नसकेको र सरकार विवादित भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सिंहदरबार नजिकै प्रधानमन्त्री र शिक्षा मन्त्रीको पुतला दहन भएको छ। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री रघुजी पन्तको पुतला दहन भएको छ। नेकपा बहुमत निकट अखिल क्रान्तिकारीका विद्यार्थीहरूले बुधबार साँझ दिल्ली बजारदेखि सिंहदरबारतर्फ जाने बाटोमा पुतला दहन गरेका हुन्। पूर्व घोषित चरणबद्ध सङ्घर्षको कार्यक्रम अन्तर्गत बुधबार पुतला दहन गरिएको सङ्गठनका सचिव डीबी सिंहले जानकारी दिएका छन्। उनका अनुसार साउन 2 गतेदेखि देशभर शैक्षिक हडताल घोषणा भइसकेको बताएका छन्। सोही हडताल सफल पार्ने गरी बुधबार पुतला दहन र राजीनामा माग गरिएको उनले जानकारी दिएका छन्। संविधानको भाग 3 अन्तर्गत धारा 31 मा सुनिश्चित गरिएको शिक्षा सम्बन्धी मौलिक हकको उल्लङ्घन भएको शिक्षाको नजिकका निजीकरण र व्यापारीकरण प्रोत्साहन गरिएको र शैक्षिक माफिया तथा दलालहरूको संरक्षण गरिएको लगायतका आरोप लगाउँदै उनीहरूले मसाल जुलुस गरेका छन्। राज्यद्वारा जनपक्षीय शिक्षा ऐनतर्फ अग्रसर नभई उल्टै शिक्षालाई व्यापारिक लाभको स्रोत बनाउने प्रयास भएको भन्दै त्यसको विरोधमा पुतला दहन गरिएको विद्यार्थीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपाले नेपाली निर्णय गरेसँगै राष्ट्रिय सरकारमा दर्शक महानुभावहरू अल्पमतमा परेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै उपेन्द्र यादवले उपलब्धि हासिल गर्न नसकेको र विवादित भएको बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार असार 32 गते बसेको सांसदीय दलको बैठकबाट सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिएको पार्टीका प्रसार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा समर्थन फिर्ता लिने बारे निर्णय गर्न सांसदीय दललाई निर्देशन दिएको थियो। सोही बमोजिम सांसदीय दलको बैठकबाट समर्थन फिर्ताको औपचारिक निर्णय गरिएको बस्नेतले जानकारी दिएका छन्। पार्टी अध्यक्ष उपेन्द्र यादवले सरकारको एक वर्षको उपलब्धि अनुसार आशा अनुरूप नभएका कारण समर्थन फिर्ता लिएको बताएका छन्। यो सरकारले एक वर्षमा कुनै उपलब्धि हासिल गर्न सकेन।
आर्थिक क्षेत्रमा सुधार गर्नेदेखि संविधान संशोधनसम्म प्रवेश गर्न सकेन। उनले भने, बनाउनु पर्ने कुरा नबनाउने अनि हात नहाल्नुपर्ने विषयमा हात हालेर विवादित हुने सरकारलाई समर्थन दिइराख्नु हामीलाई उचित लागेन। त्यसकारण समर्थन फिर्ता लिएका हौँ। समर्थन गरे पनि जसपा नेपाल सरकारमा सहभागी थिएन। जसपा नेपालले मधेस प्रदेशमा सरकारको नेतृत्व दावी गर्दै आएको थियो, तर सङ्घ सरकारमा रहेका दलहरूबाट सहयोग नपाउँदा प्रदेशमा पनि यो पार्टी सत्ता बाहिर रहेको छ। यो सँगै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू निकै कडा धच्का लागेको छ। यसबारे के भन्न चाहनुहुन्छ यता दर्शक महानुभावहरू? केपी शर्मा ओलीका दिनानुदिन काण्डहरू बाहिरिएका छन्। उनलाई मन्त्रीहरू बचाएको, भ्रष्टाचारीहरू बचाएको आरोप समेत लागेको छ। स्पेन काण्ड पनि केपी शर्मा ओलीमाथि खनिएको छ। त्यसैले दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीलाई उन्क्याउन सफल भएको भन्दै सामाजिक सञ्जालमा समेत आलोचना सुरु भएको छ। यता भने मन्त्री परिषद पुनर्गठनको गृह कार्यमा प्रधानमन्त्री ओली रहेका छन्। दर्शक महानुभावहरू, अन्ततः जसपा नेपालले केपी शर्मा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले जति फकाए तापनि अन्ततः जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव फकिएका छैनन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने देखिएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बुधबार बसेको संसदीय दलको बैठकले केपी शर्मा ओली नेतृत्वको संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सरकारलाई दिएको समर्थन फिर्ता लिने संघीय दलले निर्णय गरेको छ। जसपा नेपालका सांसद प्रकाश अधिकारीले भने प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग अध्यक्ष उपेन्द्र यादवले असार 30 गते बालुवाटारमा छलफल गरेका थिए। उक्त छलफल भएको 2 दिनमै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। भूमि विधेयक पारित गर्न सहयोग गर्न प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जसपा नेपालबाट सहयोग खोजेका थिए। अध्यक्ष यादवले प्याकेजमै सहमति खोजेका थिए। भूमि अध्यादेश ल्याउँदा पनि जसपा नेपालले विरोध गरेको थियो। प्रतिनिधि सभामा जसपा नेपालका 5 जना र राष्ट्रिय सभामा 3 जना सांसद छन्। राष्ट्रिय सभामा सरकारलाई बहुमत पुर्याउन जसपा नेपालको साथ आवश्यक थियो। यसअघि रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। असार 21 गते नाउपा सांसदीय दलले सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय लिएको थियो। नाउपाबाट सांसद अरुण कुमार चौधरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री छन्। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि उनले अझै पदबाट राजीनामा भने दिएका छैनन्। सरकारलाई दिएको समर्थन फिर्तासँगै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव प्रस्तुत राख्नुपर्ने भन्ने उल्लेख छ। जसपा नेपाल भने सरकारमा सहभागी थिएन, सरकारलाई समर्थन मात्रै गरेको थियो। त्यो भए तापनि प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू अब विश्वासको मत लिनुपर्ने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत सरकारले स्पेन गएकाहरू उतै लुकेको घटना स्वीकार गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा गएर नफर्किएकाहरूको विषयमा सरकारले अनुसन्धान गरिरहेको बताएका छन्। सिंहदरबारमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री गुरुङले संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुन स्पेन गएका केही व्यक्ति सरकारी सूचीबाट गएको र उनीहरू नफर्किएको विषयमा अनुसन्धान भइरहेको जानकारी दिँदै स्वीकारोक्ति गरेका हुन्। यसअघि दर्शक महानुभावहरू सांसदमै अधिकांश साथ सत्तापक्षका नेताहरूले त्यसको प्रतिवाद गरेका थिए। प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएकाहरू केही व्यक्तिहरू उतै बस्न लागेको भन्ने आरोपलाई असत्य ठहराउँदै उनले भने प्रधानमन्त्रीसँग गएको र मान्छे छाडेर आएको कुरा बितिसै आना गलत हो। यसबारे संसदमा उठेको प्रश्नको सन्दर्भमा उनले थप भने स्पेन भ्रमणबारे संसदमा प्रश्न उठेको थियो। प्रश्न उठाउने माननीयले आफैले त्यसो भनेको होइन भनेर आत्मस्वीकृत गर्नुभएको छ। मन्त्री गुरुङका अनुसार प्रधानमन्त्री, राष्ट्रपति वा उपराष्ट्रपति विदेश जाँदा अरूका लागि तोकिएको संख्याभन्दा बढी प्रतिनिधि मण्डल लैजान पाइँदैन। उनले भने 21 जना भन्दा बढी प्रतिनिधि लैजान नपाइने व्यवस्था भएको बताएका छन्।
दर्शकबिन, यसैबीच यता सिरहाको कल्याणपुर नगरपालिकाका मेयर 1 लाख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिरहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाहलाई पक्राउ गरेको छ। यसैबीच मेयर शाह बुधबार दिउँसो 1 लाख घुससहित रङ्गेहात पक्राउ परेका आयोगको स्रोतले जानकारी दिएको हो। आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले उनलाई नगरपालिका कार्यालयबाटै नियन्त्रणमा लिएको हो। अन्तिम भुक्तानीका लागि उक्त उपभोक्ता समितिबाट 1 लाख रकम घुस लिएको अवस्थामा उनलाई रङ्गेहात पक्राउ तथा नियन्त्रणमा लिएको अख्तियार स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, देशमा चरम भ्रष्टाचार लिप्त हुँदै गएका छन् नेताहरू, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानबारे जानकारी दिन रासपाले पत्रकार सम्मेलन गर्दैछ। पार्टीका प्रवक्ता मनिष झाका अनुसार भोलि बिहिबार दिउँसो 3 बजे जानकारी गराउन लागि हो। रासपाले पार्टी सभापति रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएको भनेर हस्ताक्षर अभियान चलाउँदै आएको छ। प्रवक्ता झाका अनुसार हस्ताक्षर अभियानका साथै समसामयिक राजनीतिक घटनाक्रम, सदन बहिष्कार, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार चयन कार्यविधि लगायतका विषयमा समेत पार्टीको धारणा सार्वजनिक हुनेछ। यी उद्देश्यसहित कार्यक्रम राखिएको उनले बताए। पत्रकार सम्मेलन पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा हुने पनि जानकारी दिइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध साधेको भनेर जताततैबाट चर्को दबाव जनताहरूले दिएका छन्। त्यसैले यो दबाव थेग्न नसकेर रवि लामिछानेका अरू नेताहरूलाई पनि कतै डामिने त होइन भनेर सरकारले दर्शक महानुभावहरू निकै कडा रूपले निगरानी राखिएको बताइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 2084 सालसम्मको चुनावमा बाहिरै निस्किन नसक्ने गरी उनलाई भित्र जेलभित्र राखेको भन्ने पनि कतिपय सामाजिक सञ्जाल तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले राजनीतिक प्रतिशोध साधेको भनेर आरोप पनि लगाउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता भने कुलिङ पिरियडका।